ल, अब आजको क्लास सुरु गरौँ। सो लास्ट टाइम हामीले पढेको भनेको चाहिँ फर लुप थियो। के थियो अरे?
For
for loop, होइन? सो फर लुप भन्दा अगाडि चाहिँ हामीले डेफिनेसन पढाएको थियौँ फर लुपको, के अरे फर लुपको लुपिङको। सो लुपिङ भनेको चाहिँ the process of repeating same block of statement for the multiple times, होइन? एउटै स्टेटमेन्टलाई चाहिँ मल्टिपल टाइम्स रिपिट गर्ने कुरालाई चाहिँ के भनिन्छ? लुपिङ भनेर भनिन्छ, होइन? अनि त्यसपछि गएर फर लुप को सिन्ट्याक्स पनि हामीले हेरेका थियौँ, तर त्योभन्दा अगाडि लुपिङमा तिनवटा कुरा हुन्छ। त्यो तिनवटा कुरा के के हो? इनिसियल भ्यालु,
ए त्यो कुरा इनिसियल भ्याल्यु, अनि त्यसपछि के इनिसियल भ्याल्यु, फाइनल भ्याल्यु, अनि यो के हो?
इन्क्रिमेन्ट र डिक्रिमेन्ट।
इन्क्रिमेन्ट होला सायद।
इन्क्रिमेन्ट र डिक्रिमेन्ट तिनवटा कुरा हुन्छ।
इन्क्रिमेन्ट,
जहिले पनि के हुन्छ?
इनिसियल भ्याल्यु, फाइनल भ्याल्यु अनि increment.
Initial value, final value, increment र डिक्रिमेन्ट हो। यो तिनवटा कुरा चाहिँ हुन्छ, होइन? अनि फर लुपको सिन्ट्याक्स पनि हामीले हेरेका थियौँ। यसमा चाहिँ के थियो?
For variable for I in range अनि ब्राकेटमा के?
फर भेरिएबल इन रेन्ज, होइन त? अनि यहाँभित्र चाहिँ के हुन्छ? केही केही कुराहरू, ब्लक अफ स्टेटमेन्ट। अनि यहाँभित्र के के हुन्छ? सुरुमा initial value,
final value अनि
final value,
increment अथवा
इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट, होइन? यो हेरेर लगभग हामीले केही टाइम अनि यसको केही क्वेसनहरू गरेका थियौँ, होइन? अब वाइल लुप भनेको पनि एउटा लुपिङको एउटा टाइप नै हो। के हो अरे?
लुपिङ एउटा टाइप नै हो।
टाइप नै हो। यसमा पनि के हुन्छ? तिनवटा कुरा हुन्छ। यसमा पनि
इनिसियल भ्याल्यु, इन्क्रिमेन्ट अनि डिक्रिमेन्ट।
इनिसियल भ्यालु हुन्छ, फाइनल भ्यालु हुन्छ, अनि इन्क्रिमेन्ट र डिक्रिमेन्ट पनि हुन्छ। अब यसको सिन्ट्याक्स हेर्ने हो भने यसको सिन्ट्याक्स भनेको चाहिँ यस्तो हुन्छ। वाइल कन्डिसन, कन्डिसन भनेको फाइनल भ्यालु भइहाल्यो। अनि यो कन्डिसन ट्रु भएपछि यहाँनिर के हुन्छ? ब्लक अफ स्टेटमेन्ट, अनि यहाँनिर इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट हुन्छ हो। यहाँ चाहिँ इनिसियल भ्यालु हुन्छ है। यो चाहिँ हाम्रो सिन्ट्याक्स भयो। अब यहाँनिर हेरौँ। ओके, जबसम्म कन्डिसन ट्रु हुन्छ तबसम्म के हुन्छ त? हाम्रो केही कन्डिसन, केही स्टेटमेन्टहरू चाहिँ एक्जिक्युट हुन्छ। यसमा के हुन्छ अरे?
जबसम्म कन्डिसन ट्रु हुन्छ तबसम्म हाम्रो कुनै स्टेटमेन्ट चाहिँ एक्जिक्युट हुन्छ।
ओके, जबसम्म केही कन्डिसन ट्रु हुन्छ तबसम्म केही स्टेटमेन्टहरू एक्जिक्युट हुन्छ। सो यहाँ पनि हेरौँ। यहाँनिर फलोस यो वाइल कन्डिसन हुने भयो, कोड टु बी एक्जिक्युटेड, होइन? ठिक छ। अनि माथि चाहिँ इनिसियल भ्यालु चाहिँ भइहाल्छ है त। यो चाहिँ कन्डिसन, यो कन्डिसन यो भित्रको कोडहरू रन हुनको लागि, स्टेटमेन्टहरू रन हुनको लागि यो कन्डिसन जहिले पनि के हुनुपर्छ?
यो कन्डिसन ट्रु हुनुपर्छ।
ट्रु हुनुपर्छ। त्यसको लागि चाहिँ एउटा 1देखि 5सम्म होइन 10सम्म प्रिन्ट गर्ने उल्लेख भयो त, ठिक छ।
सर हजुर ड्र गर्नुहुन्छ त्यो एक्सेल?
ल, यो भयो। While loop is used to execute a block of code repeatedly until a condition is true. कुनै कन्डिसन जबसम्म ट्रु हुँदैन तबसम्म केही कन्डिसन मिट हुँदैन भनेको ट्रु हुँदैन।
मेट भनेको
1देखि 10सम्म जानुपर्ने छ, होइन? 1देखि 10सम्म जानु पर्यो, 10लाई मिट गर्नु पर्यो भन्न खोजेँ, ठिक छ। ल, यो कुरा भयो। अनि जब
सर फरवर्ड आउनु भएन।
कन्डिसन ट्रु हुन्छ तब के कुरा एक्जिक्युट हुन्छ, अनि यहाँनिर इन्क्रिमेन्ट र डिक्रिमेन्ट हुन्छ र माथि चाहिँ युज हुन्छ, होइन? अब यो चाहिँ एउटा क्वेसन भयो। के क्वेसन भयो भन्दाखेरि 1देखि 10सम्म प्रिन्ट गर्ने, सुरुमा आईको भ्यालु कति छ?
1।
While I less than or equals to 10, अनि कलन हुन्छ, जहिले पनि के हुन्छ अरे? कलन हुन्छ। त्यति बेला के गर्नु पर्यो? प्रिन्ट I गर्नु पर्यो हो।
I is equals to I plus 1 गर्नु पर्यो, ठिक छ? ल, सुरुमा आईको भ्यालु कति छ?
1।
1 less than equals to 10, true कि फल्स?
1 लेस देन मात्रै
के हो?
ट्रु।
ट्रु भएपछि यो कुरा प्रिन्ट भयो। प्रिन्ट आईको भ्यालु कति छ?
1।
I is equals to I plus 1। आईको value कति छ अघि?
अब 2 हुन्छ आईको भ्याल्यु, अनि त्यसपछि
2। 2 हुन्छ। यहाँ चेक गर, 2 less than equals to 10 true हो।
ट्रु।
अनि आईको भ्यालु प्रिन्ट हुन्छ, यानि कि अब कति प्रिन्ट हुन्छ?
अब 2।
2। अब यहाँनिर I equals to I plus 1 आईको value कति बनाउँछ?
3।
3। 3 less than equals to 10 true हो।
ट्रु।
त्यस्तो हुँदै हुँदै आईको भ्यालु कति पुग्छ लास्टमा? 9 पुग्छ।
हजुर।
9 less than equals to 10 true हो।
सर, हामीले चाहिँ यसमा 11 लेख्न पर्दैन फाइनल भ्याल्यु?
पर्दैन, पर्दैन। भयो, बुझ्यो? अहिले चेक गर, 9 less than equals to 10 true हो। 9 प्रिन्ट भयो। I equals to I plus 1 कति बढ्यो? अब आईको भ्यालु कति भयो?
1।
कसरी 1 हुन्छ?
अब प्लस 1 भएर 10 हुन्छ।
10। 10 less than or equals to 10 true कि फल्स?
इक्वल्स टु 10। अब 11तिर गयो भने चाहिँ त्यो फल्स भयो र प्रिन्ट।
अहिले चाहिँ ट्रु कि false? 10 less than or equals to 10।
True.
True. कति प्रिन्ट भयो?
10।
10। अब आईको भ्यालु कति बढ्यो? बढेर कति भयो?
11।
11। चेक गर, 11 less than or equals to 10 true कि फल्स?
फल्स।
फल्स भनेपछि यो लुप चल्छ?
चल्दैन।
चल्दैन भनेपछि तल के आउँछ यहाँनिर? यो प्रोग्राम चाहिँ लुपबाट बाहिर भयो नि त, त्यही भएर 10सम्म मात्र प्रिन्ट गर्यो।
हजुर।
सो यसरी चाहिँ अब यदि मलाई एउटै लाइनमा चाहिएको छ भने मैले के गर्न मिल्छ?
And equals to space.
हो, साँच्ची हो? हो रहेछ। ल, यसरी चाहिँ मैले 1देखि 10सम्म प्रिन्ट गरेँ। सो यसलाई के भन्न मिल्यो?
Initial value.
यो चाहिँ कन्डिसन भयो होइन? यो चाहिँ के भयो?
Final value.
Increment र डिक्रिमेन्ट हो, बुझ्यो? अब एउटा इन्फाइनाइट लुपको बारेमा हेरौँ, ठिक छ? इन्फाइनाइट लुप हो। आईको भ्यालु कतिदेखि सुरु गर्छु मैले? 1देखि। While I less than or equals to 5 हो, प्रिन्ट I हो।
I equals to -1 होला।
होइन, यसलाई मैले रन गरेँ भने के आयो आउटपुट? इन्फाइनाइट लुप भएन?
सर, अनि यो I equals to less than or greater than 5 त हो त।
सधैँ ट्रु भयो नि त यो।
अँ, सधैँ ट्रु हो।
सधैँ ट्रु भएपछि कति प्रिन्ट भयो?
I.
आईको भ्यालु कति छ? 1। अनि आईको भ्यालु कहिले इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट भएको छ?
अह।
छैन भनेपछि त्यो आईको भ्यालु सधैँ 1 हुन्छ हो।
हो।
यदि आईको भ्यालु सधैँ 1 भयो भने सधैँ ट्रु हुन्छ हो।
हो।
कति के प्रिन्ट गर्ने भयो यहाँ?
1। सर, अनि इन्फाइनाइट लुप त।
Infinite loop.
Sir, यो कतिसम्म जान सक्छ?
इन्फाइनाइट यो धेरै रन भयो भने के हुन्छ थाहा? सिपियु क्र्यास हुन्छ। क्र्यास भन्नाले ऱ्याम फुल हुन्छ। ऱ्याम फुल भएपछि अनि अरू अरू प्रोग्रामहरू रन गर्न पाउँदैन, अनि त्यसपछि गएर कम्प्युटर ह्याङ हुन्छ।
अनि सर, यसलाई कसरी स्टप गर्ने? म ट्राई गर्छु।
अब स्टप गर्नलाई चाहिँ के गर्नु पर्यो यहाँनिर? I is equals to I plus 1। अब कुनै न कुनै पोइन्टमा गएर फाइनल कन्डिसन मिट हुन्छ कि हुँदैन?
हुन्छ।
मिट भएपछि के हुन्छ? टर्मिनेट हुन्छ होइन?
सर, होइन कि अब त्यो रन हुँदाखेरि यसलाई कसरी स्टप गर्ने अनि?
रन हुँदाखेरि त त्यहाँ टर्मिनलमा डिलिट थिचिदिने।
सर, के थिच्ने?
यहाँ किल गरिदिने टर्मिनललाई। अब चाहिँ 1देखि 5सम्म प्रिन्ट भयो। एउटै लाइनमा गर्नु छ भने के गर्नु भयो?
एन्ड इक्वल्स टु
भयो, यो 1देखि 5सम्म प्रिन्ट भयो।
इन्फाइनाइट लुपको लागि यसलाई यस्तो गरौँ, ठिक छ? ए look the infinite loop. एकछिन छोड्यो भने एकछिन ऱ्याम फुल भएर ह्याङ हुन्छ हाम्रो कम्प्युटर। हेर है यहाँनिर।
सर, कन्ट्रोल सिफ्ट प्लस एस्केप दबाउनु त।
यहाँ। के गर्ने?
Control shift escape.
म त्यही हेर्दैछु र मैले स्क्रिन सेयर गरेँ हेर मैले।
कति ऱ्याम गरेछ? कति आयो?
ह्याङ भइसक्यो।
कति आयो? कति आयो? 9.7 GB खाइसक्यो। सर, सिपियु कति खाइरह? 54%। 60 गयो।
ए अहिलेसम्म यहाँसम्म केही पनि थिएन।
सर, जिपीको त इन्टिग्रेटेड हो।
इन्टिग्रेटेड छ, डेडिकेटेड पनि छ। यो डेडिकेटेड हो, यो इन्टिग्रेटेड हो।
सर, जी फोर्स कति?
1650 हो कि कति हो?
खायो होला।
भयो। अब अस्ति गरेको प्रब्लमहरू उसबाट गरौँ है त। केबाट गरौँ थाहा छ?
वाइलबाट।
वाइलबाट। 1 to 10, 1 to 10.py, write a program to print 1 to 10 हो। आईको value 1, I less than equals to 10, print हो I plus equals to 1। A I plus is equals to 1 भने के हो थाहा छ? म देखाउँछु। I is equals to I plus 1 भन्नु र I plus is equals to 1 भन्नु एउटै हो। के हो अरे?
I equal to I plus 1 हुन्छ अनि I plus is plus equals to 1।
आईको value जति छ त्यसमा 1 जोडेर अनि आईमै अपडेट गरिदियो भनेको। आईको भ्यालु जति छ त्यसमा 1 जोडेर केमा अपडेट गरिदियो भनेको? आईमै अपडेट गरिदियो भनेको, बुझ्यो?
हामीसँग अब दुईवटा अप्सन छ, हामीले कुन युज गर्दा राम्रो हुन्छ?
यो युज गर्दा राम्रो हुन्छ, फास्ट हुन्छ, यो अलिकति अप्टिमाइज छ, बुझ्यो? के छ अरे अलिकति त्यो?
अप्टिमाइज।
गुड भयो। अब यो 10देखि I 10 to 1.py। ल, आईको भ्यालु कतिदेखि सुरु गर्नु पर्यो? आईको भ्यालु 10देखि हो। ल, सुरुमा 10 greater or equals to than 1 हो। यो हुँदै के हुन्छ? घट्दै जान्छ। I minus 1 is equals to भनेको के हो? आईको भ्यालु जति छ त्यसमा 1ले माइनस गरिदियो भनेको। यो प्रोग्राम बुझ्यो? ल, एक्सप्लेन गरेर त। एक्सप्लेन गर न, एक्सप्लेन।
ए, पहिला सुरु आईको भ्यालु 10 हुन्छ होइन, अनि वाइल आईको भ्यालु चाहिँ greater than or equals to 1 हुन्छ होइन, अनि प्रिन्ट I भनेको एनको, प्रिन्ट I भनेको त आईले प्रिन्ट गर्दै एनको भनेको एउटा लाइनमा ल्याउने, अनि आई भनेको I minus or equals to भनेको 10बाट माइनस गर्दै 1मा आउने।
हो।
अनि इक्वल टुमा चाहिँ त्यो लुप चाहिँ एन्ड हुन्छ।
ए, 1सम्म आएपछि लुप एन्ड भयो। आईको भ्यालु कुनै न कुनै कन्डिसनमा गएर 1 हुन्छ होइन त? त्यति बेला चाहिँ के हुन्छ लुप?
लुप एन्ड हुन्छ।
हो, गुड बोय। ल, यो भयो। अब अर्को प्रब्लम गरौँ। त्यो प्रब्लम भनेको के हुनसक्छ? Even number.
Sir, इभनमा त 10वटा फाइलभन्दा बढी भइसक्यो होला जुन।
Write a program to print first 10 even while loop use गरेर आईको भ्यालु 1 राख्ने, यो राख्ने, यहाँनिर हेर, सुरुमा आईको भ्यालु कति हुन्छ?
आईको भ्यालु 1।
यो कतिचोटि लुप चल्छ यो?
यो 10 चोटि।
10 चोटि चल्छ। आईको भ्यालु 1 हुँदा इन्टु 2 गऱ्यो भने के हुन्छ?
2 गऱ्यो भने 2 हुन्छ।
अर्कोचोटि आईको भ्यालु 2 हुँदा 2 इन्टु 2 गऱ्यो भने कति हुन्छ?
4 हुन्छ।
अर्कोचोटि आईको भ्यालु 3 हुँदा इन्टु 2 गऱ्यो भने कति हुन्छ?
6 हुन्छ।
अन्त इन्टु 2 गर्दै प्रिन्ट गऱ्यो भने के प्रिन्ट हुन्छ?
6 इन्टु 12।
होइन होइन, यसरी नै कन्टिन्यू गर्दै गयो भने 10सम्म के कुन चाहिँ नम्बर प्रिन्ट हुन्छ?
पहिला सुरु 2 हुन्छ, 4, 6, 8 अनि सिधै 10।
सिधै 10?
अनि 2, 4, 6, 8, 10।
अनि
अब यो त्यहाँ हाम्रो लिमिटै 10सम्म छ, त्यसपछि अगाडि 12 हुँदै जान्छ हामीले लिमिट राखेको।
लिमिट 10सम्म होइन नि त, आईको भ्यालु 10सम्म जान्छ हो।
हजुर।
आईको भ्यालुले 2ले मल्टिप्लाई गरेपछि त आईको भ्यालु 5 हुँदा 10 हुने भयो, 6 हुँदा 12 हुने भयो, 7 हुँदा 14 हुने भयो।
ए त्यसरी, त्यसो भए 2, 4 अनि 8, 16, 32।
2 4 पछि 8 किन?
ए सरी सरी सरी, 2, 4, मैले उतातिर गएँ कि, 2, 4 अनि त्यसपछि 6 अनि 8, 10, 12, 14 अनि 16 अनि 18 अनि 20 अनि
है, भनेपछि आईको भ्यालु 1 2 3 हुँदै 10सम्म जान्छ। त्यो आईको भ्यालुलाई 2ले मल्टिप्लाई गरे कि अपडेट गरे होइन? बुझ्यो? अझ यस्तो गरिदिउँ न यहाँनिर, तिमीले बल्ल बुझ्छौ। इभन is equals to गरेँ हो, इभन सुरुमा इभनको भ्यालु कति हुन्छ?
इभनको भ्याल्यु 2।
अनि सेकेन्डमा?
4।
हो, बुझ्यो? 2, 4, 6, 8, 10, 20 आयो। अब अड नम्बर यो बुझ्यो नि?
हजुर।
ल, अब यहाँनिर सुरुमा आईको भ्यालु कति हुन्छ?
सुरुमा आईको भ्याल्यु 1 इन्टु 2 भनेको 10 इन्टु 2 20 माइनस 1 19।
कसरी आईको भ्यालु 1 छ यहाँ?
ए पहिला सुरु 1 हुन्छ अनि इन्टु 2 गर्दा 2 नै हुन्छ अनि माइनस 1 गर्दा 1 नै हुन्छ।
अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
हजुर?
अर्कोचोटि कि अर्कोचोटि 1 भइसकेपछि।
अर्कोचोटि फेरि 2 हुन्छ नि त।
अनि 2 2 जा?
अनि 2 2 जा गर्दा अन्त फेरि त्यो माइनस 1 लाग्यो नि त, त्यसो त
त्यही तरिका 2 2 जा कति भयो? 2 2 जा 4, 4 माइनस 1 कति भयो?
5।
4 माइनस 3 भनेपछि जस्तो यसले के यसले यो लजिकले के दिँदो रहेछ? अड नम्बर प्रिन्ट गर्नेलाई लजिक दिँदो रहेछ हो। सुरुमा
सर, तर यो हेर्नु है, अब I equal to 1 भयो होइन, अनि 1 इन्टु 2 2 माइनस 1, त्यसपछि 1 भयो, 1 इन्टु 2 फेरि 2 भयो, अनि माइनस 1 फेरि 1, अनि फेरि यसरी गर्दा त इन्फिनिटै जाला नि।
वा अनि यसले अड प्रिन्ट गरेर त।
सर, एक्सप्लेन गरिदिनु त मलाई सुरु।
ल, सुरुमा आईको भ्यालु कति हुन्छ?
1।
1 2 जा?
1 2 जा 2।
2 माइनस 1?
1।
अडको भ्यालु कति भयो?
1।
यहाँ कति प्रिन्ट भयो?
अड।
अडको भ्यालु
1 1।
अनि आईको भ्यालु एकले बढ्यो हो?
हजुर।
यानि कि आईको भ्यालु अब कति भयो? 2 हो। 2 लेस देन 10 2 हो। 2 2 जा?
2 2 जा 4।
4 माइनस 1 3 प्रिन्ट भयो, 1 र 3 प्रिन्ट भयो।
त्यसपछि 6 अनि माइनस 1।
आईको भ्यालु 3 हुन्छ, 3 हुँदा कति भयो? 3 2 जा?
6 माइनस 1 5।
भनेपछि 1 3 5 7 हुँदै हुँदै 19सम्म प्रिन्ट हुने भयो नि।
हजुर।
यसरी बुझ्यो कि बुझेन?
बुझेँ।
यो लजिक बनाएको हो, के बनाएको हो?
लजिक।
आईको भ्यालुमा मल्टिप्लाई गरेको, तर आई यो लुप कतिचोटि चलेको हुन्छ?
लुप 10।
दसैँचोटि चलेको हुन्छ नि। अनि आईको भ्यालुमा पो हामीले टगल गरेको होइन?
हजुर।
कि बुझेन यो?
बुझेँ।
ल, सुरुमा आईको भ्यालु 9 हुँदा यो कति हुन्छ?
सुरुमा नाइनको भ्याल्यु 9।
आईको भ्यालु 9 हुन्छ।
18 हुन्छ, माइनस 170।
आईको भ्यालु 10 हुँदा?
आईको भ्याल्यु 10 होला, इन्टु 20 माइनस 190।
आईको भ्यालु 11 हुँदा पाउँछ कि पाउँदैन?
आईको भ्याल्यु हुन्न, पाउँदैन।
किन हुँदैन?
किनकि सर, त्यो वाइलको कन्डिसनमा I equals to smaller equals to 10 भने नि त, 11 हुनु पाएन।
ओ गुड, बुझ्यो? अब के बाँकी रह्यो अस्ति गरेको प्रोग्रामहरू मध्ये? What is remaining?
To practice.
एउटा सिरिज प्रिन्ट गरौँ। 5 5। यो चाहिँ 10वटा कसरी प्रिन्ट गर्ने होला?
हजुर?
यो चाहिँ कसरी प्रिन्ट गर्ने होला 10वटा?
10वटा।
एन is equals एउटा 5 लिन्छु, हो? हो। अनि
सर, हामीले यसलाई यस्तो भ्याल्युमा राखेर 5 प्लस 5 गरेर अनि 55, फेरि 5 5 गरेर।
स्ट्रिङ भ्यालुमा होइन, क्यालकुलेसन गर्ने।
ए।
लेस देन इक्वल्स टु 10 होइन त, 10 चोटि लुप चलाउनु पऱ्यो होइन? हो, प्रिन्ट एन गर्नु पऱ्यो हो। सुरुमा 5 प्रिन्ट हुन्छ हो। N is equals to n into 10 plus 5 गर्ने के हुन्छ?
50 अफ।
कति हुन्छ यसको भ्यालु?
यसको पहिला सुरु 5 हुन्छ होइन, अनि 5 इन्टु 10 50, अनि 55, 50 प्लस 5, 55।
अनि एनको भ्यालु कति भयो अहिले?
एनको भ्याल्यु भयो 55। अब 55 इन्टु 10 हुन्छ सायद।
550।
550, अनि त्यसपछि फेरि 5, अनि
अनि यो लुपको इन्क्रिमेन्ट र डिक्रिमेन्ट चाहिँ केले हेर्छ?
यो तल गुन्ने।
यो लुप कतिचोटि चल्छ?
10 चोटि।
10 चोटि चल्दाखेरि कतिचोटि एनको भ्यालु प्रिन्ट हुन्छ?
10 चोटि नै हुन्छ।
अनि यो अपडेट कतिचोटि हुन्छ?
10 चोटि नै हुन्छ।
नाइस, बुझ्यो?
हजुर।
This is a very simple series, okay? So while लुपको बारेमा सिम्पल यो भयो। अब हामी आज बेलुका अथवा नेक्स्ट क्लासमा चाहिँ फर लुप र वाइल लुपको मिक्स लुपिङको क्वेसनहरू गर्छौँ। रिभर्स निकाल्ने, एउटा मल्टिप्लिकेसन टेबल निकालौँ। ओके, युजरले हालेको नम्बरको मल्टिप्लिकेसन टेबल निकालौँ। युजरले 5 हाल्यो भने 5 को मल्टिप्लिकेसन टेबल, युजरले 10 हाल्यो भने 10 को मल्टिप्लिकेसन टेबल निकाल्नु हुन्छ। अब जुन लाएर गरे नि हुन्छ, ठिक छ। यो फर लुप लाएर गराउँछु म पहिला, हुन्छ। सबैभन्दा सुरुमा यो गरिदियो भने म
लास्टमा कतिले इन्क्रिज गर्ने भन्ने किन लेख्नु भएन फर?
बाई डिफल्ट 1 हुन्छ। कति हुन्छ अरे?
सर, 1 इन्क्रिज गरेर त कहाँबाट मल्टिप्लिकेसन आयो त?
हेर न, आउँछ। यो नम हो, आएन? आयो?
सर, कसरी?
ल हेर, नमको भ्यालु कति हालेको हामीले?
नमको भ्यालु हामीले अब 10 हाल्यौँ।
10 हाल्यौँ। यो एक्स जस्ताको तस्तै प्रिन्ट हुने हो कि होइन? देखिने मात्र हो?
हो।
स्ट्रिङभित्र छ नि त, यो देखिने मात्र होइन त एक्सको भ्यालु। आईको भ्यालु 1 देखि कतिसम्म जान्छ?
1 देखि यो जान्छ 10सम्म।
10सम्म यहाँ आईको भ्यालु हो, बिचमा एक्स पछिको आईको भ्यालु 1देखि 10सम्म आयो। यदि मैले आईलाई त्यो नम्बरले मल्टिप्लाई गरिदिएँ भने सुरुमा आईको भ्यालु कति हुन्छ?
10।
कसरी हुन्छ 10? आईको भ्यालु कति हुन्छ सुरुमा?
आईको भ्याल्यु
1देखि सुरु होइन?
ए।
कति हुन्छ आईको भ्यालु?
1।
अनि 1 10 जा
10।
10 कहाँ प्रिन्ट भयो यहाँ देखिएन? अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
अर्कोचोटि अब 20।
कसरी 20 हुन्छ? आईको भ्यालु त 1देखि 10सम्म जाने हो नि, नम इन्टु 10 पो मल्टिप्लाई गरेर प्रिन्ट गरिदिएको त।
2 2 2 2।
2 हुने भयो होइन? यहाँनिर 2 देखियो नि, 2 2 2 देखियो यहाँ
30।
हो। अनि यहाँनिर 2 इन्टु 10 कति भयो?
2 इन्टु 10 20।
20। अर्कोचोटि आईको भ्यालु कति हुन्छ?
3।
3 यहाँ प्रिन्ट भयो है। नम त सधैँ कन्सट्यान्ट त हो नि यिनीहरू त होइन, नम त 10 नै हो। अब 3 इन्टु 10।
3 इन्टु 10 30।
अब फोरको मलाई सम्झाउ त।
सर के भन्नु?
फोरको आईको भ्यालु 4 हुँदा के हुन्छ यहाँ?
फोरको भ्यालु हुँदा अब
फोरको भ्यालु I हुँदा होइन कि आईको भ्यालु 4 हुँदा?
ए अँ आईको भ्यालु 4 हुँदा यहाँ हुन्छ। अब हामीले यता नम्बर इनपुट गरेको थियौँ फेरि, अनि त्यो नम्बर इन्टु आईको भ्यालु 4 हुँदा 40 हुन्छ।
अनि अर्को चाहिँ आईको भ्यालु 5 हुँदा?
सर सेम, तर त्यहाँ 5को मात्र हुन्छ।
यो भयो फर लुपबाट। वाइल लुपबाट कसरी गर्ने हो यसलाई?
वाइलबाट वाइल फर्स्ट हामीले नम्बर इन्टर लियौँ, अनि वाइल if condition यसलाई कमेन्ट गर्नु भयो।
यसरी हो।
While I equals to greater than 10.
Less than हो।
Less than or equals to 10, print number. Number त अब त्यो भइहाल्यो भेरिएबल। सर हजुर नम नामको भेरिएबल माथि है त्यो।
माथि हो।
अनि एक्स त त्यो स्ट्रिङमा, अनि आई भनेको त्यहाँ उता भयो, अनि इक्वल्स टु यो नम्बर इक्वल्स टु सर सेम छ।
आईको भ्यालु 1देखि कतिसम्म जाने भयो?
यो 1देखि 10सम्म।
10सम्म जाँदाखेरि हरेकचोटि त्यो आईको भ्यालुलाई हाम्रो नम्बर जति हो त्यतिले मल्टिप्लाई गरिदियो भने त टेबल आइहाल्यो होइन? अनि यहाँ चाहिँ के गरेको? फर्मेटिङ गरेको। के गरेको?
फर्मेटिङ।
यहाँ 5 देखिन्छ, यहाँ एक्स देखिन्छ, आईको भ्यालु बढ्दै गएको देखिन्छ, इक्वल्स टु सधैँ एउटै हो, त्यही भएर डबल कोटभित्र नम इन्टु I भनेको क्यालकुलेसन हुन्छ हो। कति हालौँ यहाँ? 5 हाल्यो भने पनि आयो। बुझल बा कि नहीं बुझल बा? Understood or not?
Yes.
बुझ्यो?
हजुर।
साँच्चै बुझ्यो?
हजुर।
बुझेन होला।
ए सर, तर हजुर त्यसलाई अन कमेन्ट हानिदिनु भयो त अब दुइटै लुप चल्छ।
दुइटै चल्छ। तर यो जस्ट मैले उस गर्नलाई मात्र हो। म गिटहबमा पुस हानिदिन्छु, तिमीले यो छुट्टै फाइलमा गर्ने, यो छुट्टै फाइलमा गर्ने। भयो भयो, गर्न सक्छ?
हजुर।
ल यो म गिटहबमा पुस हानिदिन्छु, सर गर्ने काम तिम्रो।